माया लाउन जान्नेले जानिहाल्छ। एकछिन बन्द गर्नु न, कपिराइट लाग्छ।
हेलो गाइस,
हामी चाहिँ समय आइपुग्यो।
तिमी त जहिले रुने रहेछ।
सनसेट भइरहेको छ उता चाहिँ।
सानो।
आज चाहिँ मैले टाइम स्पेन्ड गर्न पाएँ, एकदमै खुसी लागेको छ। हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. It's me Sneha Gurung र आजको भ्लग चाहिँ तपाईँहरूलाई म मेरो OOTD सुरुवात गर्दैछु। र आजको भ्लग चाहिँ के हुनेवाला छ भने हामी चाहिँ आज तिनजना भएर भेट्नेवाला छौँ। सुप्रिया गोल्छ्यो, म अनि हाम्रो काठमाडौँबाट आउनुभएको हाम्रो के भन्छ पाहुना भनेको चाहिँ पाहुना भन्दा नि उहाँ पनि हाम्रो पोखरेली हुनु भइसकेको छ। जस्ट 2 विक्स भइसक्यो उहाँहरू आउनुभएको चाहिँ। र को हो कसो भनेर म अहिले पछि देखाउँछु तपाईँहरूलाई। अनि अन्त चाहिँ हामी तिनजना भेट्दैछौँ र उहाँहरूको चाहिँ बेबीहरू पनि छ, म मात्र हो सिङ्गल सिङ्गल। सो त्यही नै हो, केही छैन होइन। अनि हामी चाहिँ तिनजना अनि नानी र बाबु भएर भेट्नेवाला छौँ। अनि हामी चाहिँ अब जहाँ गए पनि लेक साइड पामीतिर हो जाने, अनि त्यतै जान्छौँ। अब चाहिँ म स्कुटर लाँदिनँ किनकि हिजो पनि एक्सिडेन्ट भयो, सो त्यही भएर मलाई म माथि चुना र म दशा मात्र लागिरहेको छ। सो त्यही भएर हामी चाहिँ ट्याक्सीमा जान्छौँ। मलाई पिकअप गर्न आउनुहुन्छ ट्याक्सी, अनि मबाट अनि बल्ल लिन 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 जान्छौँ। त्यसपछि हजुरहरूलाई देखाउँछु है त। गाइज हेर्नु न, ठेरिङ नगरेको यहाँ परेलाई आहा, तर पनि ठिकै छ। आजको मेरो OOTD के गर्नु, पातलो भए पनि अब लगाउनै त पऱ्यो होइन। माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ भनेर त्यो गीत छ नि, त्यही भएर म पातली छु भनेर हजुरहरूले बुझिहाल्नुहुन्छ। नट पातली कि कोका कोला फिगर गाइज, आया यसरी जिस्काएको। सो मैले चाहिँ आज सिनेमेटिकबाट गर्दैछु, मैले कहिले पनि सिनेमेटिकबाट चाहिँ भिडियो गर्दिनँ। सो काली आयो होला होइन, तर पनि ठिकै छ, म काली नै छु। हजुरहरूको आँखा राम्रो भयो भने चाहिँ मेरो हेर्नु न कोठी। सो अब चाहिँ हामी एकछिन भेट्छौँ, लाइन चाहिँ सबैलाई देखाउँछु हजुरहरूलाई हामीले के के गर्छौँ, कसो गर्छौँ, कसरी टाइम स्पेन्ड गर्छौँ भनेर। ओके सो गाइज, अब चाहिँ हामी मलाई लिन आउनु भइसक्यो दाइ। अनि अब चाहिँ हामी तपाईँलाई देखाउनुहुन्छ भ्लगमा, हेर्नु न होला।
हुन्छ।
एकछिन बन्द गर्नु न दाइ, कपिराइट लाग्छ, कपिराइट लाग्छ।
यो गीत हालेको कपिराइट लाग्छ र?
अँ अँ
कति काट्छ र?
काट्छ भन्दा नि त उसै भइजान्छ कि, धेरै कपिराइटहरू नि हटिजान्छ कि समथिङ के हुन्छ अरे कि।
ए त्यस्तो है, राम्रो छ।
अँ ल, यता हाम्रो दाइलाई welcome छ मेरो भ्लगमा।
हेलो।
अनि दाइ चाहिँ मलाई लिन आउनु भइसकेको छ। अब चाहिँ म यहाँबाट चाहिँ सुप्रिया गोल्सकोमा जान्छु, अनि सुप्रिया गोल्सकोबाट फेरि हामी मेटेरी टोल कि समथिङ हो त्यहाँ जान्छौँ हाम्रो पाहुनालाई लिन, काठमाडौँको पाहुना। अनि त्यही नै हो, बाटोहरू एकदमै नराम्रो छ। यहाँ फेरि अब त गर्मी हुन लाग्यो। ओहो बाहिर त धुमै भएछ। अब चाहिँ सरर जान्छु। मेरो छोरो आऊ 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 फुपूसँग आऊ आऊ मेरो चाचा आऊ आऊ।
यता राख्नु।
बोकेर हिँड्ने यहाँ फुपू त के गर्नु, गाडीमा बस्न सकिन्न, स्कुटरमा लम्बा नि तिमी छौ। यता हेर न बाबु।
हेलो। है।
ए हो छे,
लाउनु यो पानी दिनु।
बाबाले सम्झियो क्या एकछिनमै। ल पापा पापा तानिदेऊ। खाएन त।
कति गर्मी भयो।
ओके यता गोल्छु नि आइसक्नु भयो, देखाएको देखेन पछाडि।
Hello guys,
hello hello guys, अब चाहिँ हामी फेरि हाम्रो काठमाडौँको पाहुना लिन जान्न, तर पोखरै बसै भइसक्यो अहिले, 2 हप्ता भइसक्यो। अब फेरि भोलि पर्सिमा जान्छ हामीलाई छोडेर। गाइज हाम्रो ब्रिगेडको ओनर चाहिँ यहीँ हुनुहुन्छ, यी केटाहरू चाहिँ यहीँ छ भने चाहिँ किन त यो त थोरै छ त, सिङ्गापुरीहरू हो।
यो ई हो कि एफ हो?
ए
टन्नै टोली खान त।
अब त्यसरी जान्छ अनि?
यसरी अब देखाउनेहरूलाई चाहिँ इन्डोर गराउँछ के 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 त्यस्तो हुन्छ।
ए अँ अँ त्यही भएर। अँ अँ ल ठिक छ ठिक छ। बिचरा यस्तो घाममा है दुःख छ केटा हो, लाउरे बनाऊ त्यही पनि।
ABCDEF सक्छ अरे।
नेपालमा हो छैन है, राम्रो असर छैन नि त।
के गर्नु है, मेहनत गरेर त्यत्रो एक दुईजना मात्र चुज हुन्छ, माया लाग्छ भाइ। मैले भनेर नहुने है, म भएको सबलाई घुचाइदिन्थेँ। हेलो गाइज, नमस्ते।
हेलो गाइस, नमस्ते आन्टी।
म आउँछु फर्केर आउँछु म है।
आन्टी भ्लगमा आउनुभयो।
ल ल हुन्छ।
यता आयो हाम्रो।
हाई गरिदियो। हाई। कपाल हेर्न, कपाल दुख्छ होला नि यसले त।
ल अब चाहिँ हामी जाम है त बच्चाहरू बोकेर, होइन छोरी?
दुखाएन लुज बाँधेको रातै भएको फेरि लुज गर्ने।
यस्तो कालोमा छ कि यस्तो। हेलो गाइस,
हामी चाहिँ समय आइपुग्यौँ धेरै पछि। उ हेर्नु त्यो डगी
कत्रो ठुलो है।
मेरो त तिरबल चौरल
यसले खायो भने त कप्ल्याक्कै हुन्छ हामी त। ल जाऊ,
के है।
कहाँ बस्ने हो?
गाइज हामी चाहिँ समय आइपुगे। यति धेरै समयपछि चाहिँ म समय आइपुगेँ। यति धेरै समयपछि चाहिँ म समय आइपुगेँ, किनकि यति धेरै भएको थियो कि।
इजुरी खो
तर छोरी हाई गरिदेऊ, हाई।
उमाया, इजुरी खो।
ए ल
ए छोरो यता हेरिदेऊ, यता हेरिदेऊ, मागा देऊ पक्क म खाइदिएँ।
यिनीहरूलाई यहाँ राखिदिनु।
आ ओ यता हेर, यता हेर, ओइ
त्यो खाइदिएको कुकुरले हेरेर के
त्यसरी हेऱ्यो नि, यता हेर भनेको त उसले
यस्तरी हेरेको,
के यो बनाना हो?
यस्तरी हेरेको बच्चाहरूलाई भनेको गाइज,
ओइ ओइ पानी पानी।
बच्चाहरूलाई भनेको खाइदिने हो। के हो र चिन्टु, म खाइदिन्छु पहिला।
ओइ ओइ इजु, यो त पानी त भुइँमा राख्नु पर्यो।
यी यहाँ त
म मेरो बच्चा भयो भने त म त खाइदिन्छु होला हौ गाइज।
चुर्चे क्रेवा यहाँ बस्ने कि माथि हेर।
मान्छे तपाईँको पानी यहाँ छ है।
ल मेरो बच्चा भयो भने त म त खाइदिन्छु होला हौ।
यहाँ इजु म के
आ गर गर थोरै।
आफैले खाइदिन्छ होला।
अँ मोटाउने हो कि म मोटाउने हो भन्दै
बच्चाले खानु छ त आमाले खाइदिने,
यो ओटानो होला है।
आमाले खान पाए पो बच्चाले खाने हो त नि है।
न थोरै खाऊ, थोरै खाऊ न, थोरै खाऊ न।
त्यसले हो भने त बोकेर खायो क्या।
मैले यसो कति धेरै भिडियो बनाएँ, अहिले एडिट गरेर हालिदिने उसको।
ल हेर यो दुइटा अब हो। अहिले चाहिँ गाइज हाम्रो यहाँ बफलो विङ्स आइसकेको छ। अनि हाम्रो मोमो, चिल्ली मोमो, स्टिम मोमो, अनि हामीले के के मगायौँ, ससेज अनि फ्रेन्च फ्राईहरू, चाउमिनहरू चाहिँ आउनै बाँकी छ।
नै विवाह यसरी नै विवाह पार्ला चाहिँ आसियाको त के आज मात्रै ट्राई लाइक त
अब त्यो आएपछि पनि देखाउँछु हजुरहरूलाई, तर खाने बेलामा नो भिडियो होइन। यता यता हे ऊ अर्को मात्र त उता गइसक्यो बिचरा, उनीहरूलाई डिस्टर्ब गर्दैन भाइ।
सानो
होइन होइन छोरी होइन,
हो हो नि भन, हो नि भन। ऊ त्यहाँ हेर्नुहोस् त, ऊ
यता हेर न छोरी, तिमी ठुलो भएर ओहो मेरो त कपालै नरहेछ त मम्मी सानोमा त।
पछाडि मात्रै बानी आएपछि
अँ के पछाडि मात्र कसैको होइन फेरि यहाँ कसैको अरे झ्याप्पै कसलाई कराएको, कसलाई कराएको?
हो
यस्तो दाग देखाउने। अब के भयो के भयो के भयो के भयो छोरी?
आमा ल ल ल ल मोबाइल चाहियो क्या?
ल हेर यस्तो छन् हाम्रो भन्टाङ भुन्टाङ अझै मेरो नि हुनुपर्ने हो, म त पागलै हुन्थ्यो होला। यता हेर्नु नि यहाँ भिडियो कता कसले खिचिदिने, खाना कसले खाइदिने, छोरीलाई कसले हेरिदिने है।
ल यस्तै हो बच्चा आमाहरू छ।
ल खाम है त अब। तपाईँको हात,
ए सबैको हात हाल्नुपर्छ है।
अँ तपाईँको हात, तपाईँको हात,
एउटा मात्रै हात म त।
मेरो हात चाहिँ यो है साथीहरू, मेरो हात चाहिँ यो।
ल तिमी लु
हो पछाडिको चुल्ठी हेर नि त्यहाँ फेरि, ओहो कत्रो ठुलो चुल्ठी छ फेरि।
वाउ
यहाँ चाहिँ आइसक्यो।
सानो त्यसलाई
पिरो भयो भाइले हौ, त्यहाँ अर्कोलाई लेख, एउटाले यहाँ। ल अब त स्योर आऊ,
भ्लगमा भाइरल अब ल ल आऊ
ल आऊ छिटो, अब त आऊ, खोज्दिनु क्या अब त बिचरा उहाँ कस्टमर धेरै आयो होला, अब त झन् चिया हुन्छ।
नदिनु आऊ भन्यो भने त मान्दैन। अर्को कहाँ गयो?
ए डुलु है,
गरौँ बढ गरौँ। ए नगर्ने ल ल
डुलु है,
यस्तो बदमासी हुन्छ त भने।
मन डुल्न पऱ्यो गाइज, अङ्गुर त पाइँदो रहेछ। अङ्गुर
जामडुल्नु
जादु
ए अब अङ्गुर चाहिँ हेर्नु त दुइटै
लिन्न तिमीलाई, तिमीलाई हिँड्न बस्या हो र दादाहरू।
यो कति बाटो रहेछ अझै बिचरा त्यहाँको भाइलाई अझै। आम्मै
एउटा हेर्नु त्यहाँ नाचेर म
ऊ तिमीलाई हिँड्न दादा पनि त्यहाँबाट आयो त।
उता हेर्नु फेरि
ऊ दादा ऊ त्यहाँ
हेर न उता।
तिमी त जहिले रुने रहेछ सानो।
ल जाम जाम, टाटा गरिदेऊ, टाटा गरिदेऊ, टाटा गरिदेऊ।
आऊ ल आऊ।
ऊ एउटा फेरि यता पारा।
बाँदर हेर्न।
मम्मीले ल पापा खाइदियो नि त, पापा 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 पापा। चिन्टु र म चाहिँ अहिले गाइस यहाँ आएको छु। मेरो चिन्टु, ए चिन्टु त खोकी लाग्यो। चिन्टु चिन्टु यता हेर्देऊ न, यता यहाँ हेर्देऊ न फुपूले। चिन्टु हाई गरिदेऊ, हाई बेटा, हाई छोरो, हाई गरिदेऊ न। खाइसकेर अहिले चाहिँ चिन्टु र म चाहिँ यहाँ आएको छौँ त बाथरुममा। पुरा के गर्नु चिन्टु, हामी ऐना हेर्न आएको है, यो हेर्ने ऐना हेर्न आएको है, हो कि होइन? खायो यसरी खाएको चाहिँ मेरो स्वेटर खाएको। ल अब चाहिँ हामी एकछिनमा यहाँबाट चाहिँ जान्छौँ घर, होइन चिन्टु? होइन चिन्टु? ल यहाँ हेर न, यहाँ हेर न। ल अब चाहिँ हामी जान्छौँ मेरो आजको ओटिडी। ल यहाँबाट यस्तो छ, यहाँ चाहिँ कस्तो राम्रो फुल छ गाइस। चिन्टुले पनि लगाउने हो यो फुल। उता हेर न, ओ हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ, हाई मामा भनिदेऊ, हेलो हाई गरिदेऊ न, हाई पापा। ए
अब अर्कोचोटि आऊ।
टुरा म चाहिँ गाइस बिचमा आएको छौँ, हाम्रो पोखराको बिचमा। हेर्नु सनसेट भइरहेको छ उता चाहिँ। हामी चाहिँ यता हेर न चिन्टु, यता हेर न, यता हेर, उहाँ हेर, उहाँ हेर त, ऊ पौडी खेलिरहेको। चिन्टु र म चाहिँ हाम्रो यहाँ बिचमा आएको छौँ गाइस, बिचमा, हाम्रो पोखराको बिचमा आएको छौँ हामी, पोखराको बिचमा आएको छौँ। हेर्नु न यस्तो छ त सनसेट भइरह। हामी चाहिँ समय यो हो मान्छेहरू। हामी चाहिँ पुरा यहाँ आएर चिन्टु र म चाहिँ भ्लग गरिरहेको छु। अनि चिन्टु यहाँबाट देखिने सिन हेर्नु, हाम्रो पोखरा सनसेट हेर्नु कस्तो दामी भएको। हामी चाहिँ एउटा फोटो पनि खिचेको छैनौँ, यहाँबाट चाहिँ फोटो खिच्न आएको हामी चाहिँ अहिले। पछाडि हेर्नु न ऊ सनसेट कस्तो राम्रो देखेको। यता हेर न चिन्टु, यहाँ हेर न, यहाँ हेर न चिन्टु। चिन्टु र म चाहिँ यहाँ पुरा त्यहाँ हेरिरहेको छ चिन्टुले चाहिँ त्यहाँ पौडी खेलेको। छोरी छोरी आउनु न, हामी तिनजना यहाँ ल पछाडि आउनु पऱ्यो।
छोरी ल्याऊ उता हेर्नुहोस् त।
ल हेलो गाइस, हामी चाहिँ पोखराको बिचमा आएको छौँ।
हेलो हेलो गाइस।
होइन त नि अनि तर के गर्नु, यहाँ आएर नाङ्गे भुतुङ्गे चाहिँ हुन पाउन गाइस, विदेश जस्तो, नत्र भए यो पनि बिचै हो एक प्रकारको।
कुनै दिन विदेश चाहिँ जाउँला हामी है।
Just looking like a wow.
International trip हान्ने होइन केटी हो,
थाइल्यान्ड, थाइल्यान्ड।
त्यतिखेरसँग मेरो नि हुनुपर्छ फेरि। त्यो तपाईँहरूको त ठुलो हुन्छ फेरि।
2 4 6 8 जना जाने, 8 9।
ए
म यहाँ फोटो खिचिरहेको छु।
बहिनी केही नहोला नि है।
भ्लगमा आउँछ भरे।
यता हाम्रो बिचरा खिचिदिएको
जाउँ हामी पौडी खेल्न भने हामीले नि एकचोटि चढाइदिनु
बिचरा भन्छ है।
कस्तो राम्रो देखेको। ल अब सिङ्गल सिङ्गल खिचौँ त।
त्यसो भने।
ल तपाईँहरूको खिच्ने भए आउनु, खिचिदिइहाल्छु म। अनि मेरो खिचिदिनु दामीवाला।
ल
ल ल भ्लग बन्द गर्नुहोस् त।
छोरीको पोज है गाइज, ब्ल्याक एन्ड व्हाइट आउँछ, तर खै कता राम्रो आउँछ होला नि मजाले है।
मलाई त राम्रै लागेन फोटो त।
अँ के कहाँ राम्रो आउँछ होला हौ, त्यही हरियालीमै जानुपर्छ होला उता।
ल भयो। राम्रो आयो त।
टन्नै खिच्दै मैले।
हाई गाइज, चिन्टु र म चाहिँ आज बिचमा आएको छौँ, बिचमा। भयो। छोरीलाई हेर गाइज, चस्मा लाएर आइ हाल्दा लाउने मानेन झन्। हामी चाहिँ एकछिन भने नि फोटो खिच्यौँ, त्यति राम्रो त आएन किनकि उज्यालो गइसक्यो, सनसेट मात्र देखेको छ।
चाहिँ हाम्रो टाइम स्पेन्ड हाम्रो छोरीहरूसँग भएको छ। गर्मी भयो यिनीहरूलाई लिँदा लिँदा। ओए मेरो चस्मा भाँचियो, मेरो चस्मा भाँचियो।
सानो
मेरो कपाल, मेरो कपाल हेर्नु न,
ट्विन्स जस्तो देखा।
जाम मान्छे आयो बिचरा।
उठ्न खोजेर हेर्नु न यहाँ, उठ्न खोजेर ऊ चाक ठडी ठडी गरेर, पिसे ठडी ठडी गरेर होइन त नि मारेको।
मेरो छोराले के भन्नु
ए को यसो फेरि उहाँ
उभिन ल ल ल ल उभिन्छ क्या अब।
नगुल्टी है, नगुल्टी नगुल्टी।
ओइन ओ यता आऊ सानो।
ऊ त्यसले घाँस खा, त्यसले घाँस खा,
ए मुखमा के कसलाई हेरेर उभिन्छ क्या अब यो त एक महिनामा त।
उभिन्छ केही हुन्न। त्यो अर्को ऊ पिसे झैँ उहाँ घाँस खाएर। आया तँलाई नक्कली, ऊ नक्कली। ए होइन के खाएर रहेछ, उए के अर्काको ललिपपको।
के को ललिपप टेस्टीको दिइदिन्छ
चुरोट
ल गाइस हामी चाहिँ अब त्यहाँ हाम्रो पाहुनाको माइत जाने हो, सो त्यही भएर हामी चाहिँ बाटोमा रोकेर यहाँ सीताराम प्लटिङमा, नत्र हामी घर जानु लाग्यो। मैले रोक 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 भनेर हामी चाहिँ ट्याक्सी पनि रोक्यौँ। यो चाख्छु नि है पहिला है, छ भने लान्छु कि नत्र भए त हरियो भन्नुभयो।
घामले हो क्या तातो भएर
के गर्ने होला यिनीहरूले आधा हालिदिनुहुन्छ र, यो आधा हालिदिनु भन्थ्यो केरा। हेर्नुहोस् न गाइज, हामी चाहिँ कहाँबाट फेरि अर्ग्यानिक खाना आइपुग्यौँ। अघिसम्म अघिसँग हामी के थियौँ रे, पुरा बाहिर आइटम खाइथ्यौँ, अहिले अर्ग्यानिक कहाँबाट आइपुग्यो होला।
भाग्यवानी मम्मीले बनाइ
हामी चाहिँ यहाँ मम्मीले बनाइदिनु भएको थियो, हामी चाहिँ उहाँको माइत आइपुग्यो। अनि अहिले चाहिँ हामी किन यतिकै बसिरहेको, ओए एकछिन आनन्द भएको तिमीहरूलाई किन अरे?
बाबा यो टाउकोबाट ज्वरो झऱ्यो भने चाहिँ भाइ चिलाउनै छोड्यो।
बच्चाहरू सुनेर यहाँ हेर्नु म के तपाईँको भ्लगमा पनि देखेँ होला होइन, पानी के यहाँ बिग्रिनु
चिलाउनु।
के
नमिलाई मिलाई
त्यस्तो तिर्खा रहेछ हुन त बिचरा। ल हामी चाहिँ अब यहाँ अर्ग्यानिक खान्छौँ। Thank you mummy.
छ्या त्यत्रो खाएर नि है।
ओ मम्मी यहाँ आउनु त एकचोटि, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु भ्लगमा एकचोटि।
हामी त्यत्रो खायौँ तर पनि यता thank you mummy. यता आउनु न, यता आउनु,
आउनु न।
आउनु न, केही हुन्न बिचरा, यता आउनु न। ल यति बिचरा हामीलाई फार्स्ट टाइम फार्स्टमा यसो खाजा अर्ग्यानिक बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल अब चाहिँ हामी यहाँ खान्छौँ।
मोलसेले खिच्दै हो नि त अनि।
फाइनली अहिले चाहिँ म घर आइसकेको छु र आजको भिडियो चाहिँ तपाईँहरूलाई रमाइलो लाग्नेवाला छ I hope. अनि आज चाहिँ हामी तिनजनाले टाइम स्पेन्ड गऱ्यौँ अनि हाम्रो छोरी अनि बाबुसँग भनौँ न। अनि आज चाहिँ हामी हाम्रो जो होस् हुन्छ नि एकदम भेट्नु मन थियो कि हामी तिनजना, अनि म चाहिँ सन्चो थिएन नि त, अनि खासै भेटेको थिएन कि म चाहिँ। उहाँहरू अस्ति यहीँ घरमा आउनुभएको थियो अनि उहाँ दुइटा चाहिँ हिँड्नुहुन्थ्यो, तर म चाहिँ सन्चो नभएको कारण चाहिँ म हिँड्न पाएको थिएन, उहाँहरूसँग टाइम स्पेन्ड गर्नु पाएको थिएन। तर आज चाहिँ मैले टाइम स्पेन्ड गर्नु पाएँ, एकदमै खुसी लागेको छ। र अहिले चाहिँ हामी घर आइसकेको छौँ, रात पनि बहुत परिसकेको छ होइन। अब चाहिँ म फ्रेस स्रेस भएर पुरा उसो हुनुपर्छ, सुत्नुपर्छ, एकदम थकाइ पनि लागेको छ। अनि के भनौँ न होइन, आजको चाहिँ यस दिन राम्रो भयो। अनि हजुरहरूले यो भिडियो पनि अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्नेवाला छु। यति नै हो आजको भिडियो चाहिँ, अरू चाहिँ के भन्ने हो। अनि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरोमा चाहिँ जे होस् हेर्न त हेर्नुहुने रहेछ, तर जे होस् 60%ले चाहिँ भिडियो हेर्ने तर सब्सक्राइब नगर्नु भएको रहेछ। प्लिज सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला, छोटो मिठो ल साथीहरू। यति भन्दै ल आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much for watching till the end. Bye bye guys.